विश्व मञ्चमा नेपाल र नेपालीको नामलाई चम्किलो पार्ने अर्को नक्षत्र बनेको छ नेपाली क्रिकेट। सीमित स्रोत र साधनसँगै कैयौं चुनौतीलाई उछिन्दै पछिल्लो केही वर्ष यता नेपाली क्रिकेटले हात पारेका उपलब्धिहरू बसेर हेर्दा साँच्चै नै छाती फुलाएर गर्व गर्न लायक छन्। नेपाली क्रिकेटले एकातर्फ उपलब्धिहरू हात पार्दै गर्दा अर्कोतर्फ भने उति नै समस्या र जटिलताहरू नेपाली क्रिकेटको अध्यायमा थपिँदै गए। यिनै समस्याहरूमध्येको एक हो स्तरीय क्रिकेट रङ्गशालाको कमी। यही समस्याको समाधान खोज्न र नेपाली क्रिकेटले पाएका उपलब्धिहरूलाई संस्थागत गर्ने मुख्य उद्देश्यका साथ सुरु भयो धुर्मुस सुन्तली फाउन्डेसनको अग्रसरतामा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदानको निर्माण प्रक्रिया।
जब नेपालले चाहिँ एक दिवसीय मान्यता प्राप्त गर्यो, नेपाली खेलाडीहरूले विश्वमा नेपालको शिर उच्च बनाउने काम गर्नुभयो र देशको प्रतिष्ठासँग जोडिएको विषय रह्यो यो। र खेलाडीहरूले अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नेपालको नाम उच्च गर्ने, थप पहिचान दिलाउने काम गरिसकेपछि देशभित्र चाहिँ अन्तर्राष्ट्रिय लेभलको चाहिँ स्टेडियमको आवश्यकता महसुस हुँदै गयो र चौतर्फी रूपमा चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनले चाहिँ नेतृत्व गरेर चाहिँ रङ्गशाला बनाउनु पर्यो भनेर सुझाव सल्लाह प्रतिक्रियाहरू आइसकेपछि हामीले चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्ने घोषणा गऱ्यौँ र सुरुवात यसरी भएको।
धुर्मुस सुन्तली फाउन्डेसनले आफ्नो अग्रसरतामा जनस्तरबाट भरतपुरको चितवनमा निर्माण हुन सुरु भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदानले सम्पूर्ण नेपाली क्रिकेट प्रेमीहरूलाई त उत्साहित बनाएको नै छ। यस प्रोजेक्टले सिङ्गो नेपाली खेलाडी र सम्पूर्ण नेपाली क्रिकेट टोलीलाई पनि उत्तिकै उत्साहित बनाएको छ। पूर्व कप्तान पारस खड्काको खेल जीवन टुङ्ग्याउनु अघिको इच्छा होस् वा नवउदयमान सयौं खेलाडीको भविष्यको चित्र कोर्ने कलम, सिङ्गो नेपाली क्रिकेटमा बलियो आशा स्तम्भ बनेको छ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला।
म अहिले धुर्मुस सुन्तली फाउन्डेसनको भनौँ न मध्य भागमा ग्राउन्डमा अहिले उभिरहेको छु र एकदमै खुसी किन लागेको छ भन्दा लगभग एक डेढ वर्ष अगाडि जब म यहाँ आएको थिएँ, यहाँको जुन वातावरण, इन्भाइरोमेन्ट, ग्राउन्ड हेर्दाखेरि चाहिँ कहिले बन्छ जस्तो भएको थियो मलाई पनि। तर भनौँ न अब लगभग 2 दिन अगाडि मात्र पनि हाम्रो यहाँको लोकल टिमले पनि बाहिरको प्र्याक्टिस ग्राउन्डमा म्याचहरू खेलिसकेको दृश्यहरू देखिसकेपछि र प्लस आफै पनि भनौँ न अहिले आएर सम्पूर्ण ग्राउन्ड हेर्दाखेरि चाहिँ एकदमै उत्साहित भएको छु र खुसी पनि किन लागेको छ भन्दाखेरि सोचेको भन्दा चाहिँ एकदमै धेरै काम भएको मैले पाएँ। र भनौँ न भर्खरै यहाँको जुन ग्राउन्ड हेर्ने भनौँ न हाम्रो दाईहरू हुनुहुन्छ, उहाँहरूसँग कुरा गर्दा पनि अब लकडाउनमा सबै कुरा बन्द हुँदा पनि काम भनेको चाहिँ यहाँ भइरहेको देखियो। आज यो स्तरसम्म आउँदाखेरि अब मलाई पनि भनौँ न आफ्नो क्रिकेट खेल करियर सकाउनुभन्दा अगाडि नै यहाँ खेल्न मन छ। सो आशा गरौँ यो चाँडोभन्दा चाँडो बनोस् र म लगायत हामी सम्पूर्ण क्रिकेट टिमको शुभकामना छँदैछ।
फाउन्डेसनका संस्थापक हास्य कलाकार सीताराम कट्टेल धुर्मुस आफै पनि क्रिकेटसँग त्यति परिचित व्यक्ति थिएनन्, तर रङ्गशाला निर्माणको प्रक्रियालाई आफ्नै काँधमा उठाएर अघि बढेसँगै क्रिकेटको ज्ञान आफूमा पनि बढेको धुर्मुसको बुझाइ छ।
स्टेडियमभन्दा अगाडि म त्यति धेरै गहन तरिकाले क्रिकेटलाई फलो गर्दिनथेँ, सामान्य नियमहरू बुझ्थेँ, क्रिकेटका भाषाहरू बुझ्थेँ, तर पूर्णतया म चाहिँ विज्ञ थिइनँ, होइन, ममा त्यस्तो विज्ञता थिएन, बुझाइको विज्ञता भनौँ न। तर अब अहिले चाहिँ म 100% क्रिकेटका नियमहरू बुझ्ने भएको छु। त्यो मेरो एउटा राम्रो उपलब्धि हो जस्तो लाग्छ।
कोरोना भाइरसको भयावहले सिङ्गो संसारलाई नै अल्पविराम लगायो, तर रङ्गशाला निर्माणको प्रक्रिया रोकिएन। परिश्रम, सपना साकार पार्ने अठोट र नेपाली क्रिकेटलाई सहयोग गर्ने हठ।
लकडाउन होला भन्ने हामीले कल्पना पनि गरेका थिएनौँ, हुन त विश्वले पनि गरेको थिएन। लकडाउनभन्दा अगाडि निकै धेरै राम्रो माहौल थियो, त्यो सकारात्मक माहौल थियो। देशैभरि जिल्ला स्तरीय सहयोग समितिहरू पनि गठन हुने क्रममा थिए। सबै व्यक्ति विशेष सङ्घ संस्था सबैले चाहिँ अपनत्व ग्रहण गरेर रङ्गशालाको अवलोकन गर्न आउने, श्रमदान गर्न आउने त्यो खालको एउटा माहौल थियो। तर लकडाउन पश्चात त्यो माहौल एकाएक साम्य हुँदै गयो र यस्तो डरमर्दो स्थिति भयो, मान्छेसँग मान्छे डराउनु पर्ने स्थिति पनि भयो। तथापि हामी लकडाउनकै अवधिमा कोभिडको चरम चाहिँ यातनाकै बेलामै हामीले कामलाई निरन्तरता दिइरह्यौँ र अहिले पनि हामी अब निरन्तर नै अगाडि छौँ। तसर्थ अब यो समय, यो परिस्थिति सबैका लागि असहज परिस्थिति हो। असहज परिस्थितिलाई पनि सहज बनाउँदै हामी अगाडि बढेका छौँ।
स्वाभाविक रूपले नेपालमा क्रिकेट ग्राउन्डहरू अब धेरै सरकारले बनाउँदैछ, बन्दैछ, अन्डर कन्स्ट्रक्सन छ। त्यसमाथि पनि यो ग्राउन्ड त अझ एउटा इन्टरनेसनल रूपमा नै एउटा चाहिँ यसको ब्रान्ड बनिसकेको छ। यो ग्राउन्डमा चाहिँ भोलि आगामी दिनहरूमा नेपाल क्रिकेट सङ्घले चाहिँ धुर्मु सुन्तली फाउन्डेसनको टाइप गरेर इन्टरनेसनल म्याचहरू यहाँ गराउनुपर्छ र जति म्याच बढी भयो त्यति नेपाली क्रिकेट एक्सपोजर पाउनेछ। त्यसरी नै यो ग्रासरुट क्रिकेटमा पनि यसको ठुलो डेभलपमेन्ट, यसको ठुलो महत्त्वपूर्ण हुन्छ। किनभने सरकारले नै ओनरसिप लिइसकेर, सरकारले लगानी गरिसकेपछि धुर्मु सुन्तली फाउन्डेसन जुन इनिसिएसन लिएको छ त्यो आफैमा सराहनीय काम छ। त्यसले गर्दाखेरि यो ग्राउन्डले स्वाभाविक रूपमा नेपाली क्रिकेट विकास र विस्तारमा यो मैदानले अवश्य पनि नेपाली क्रिकेटको विकासमा सहयोग पुग्छ।
रङ्गशाला निर्माणको अभियान सजिलो कहिल्यै थिएन। देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, सम्बन्धित सरकारी निकाय र सहयोगी मनको होस्टेमा हैँसेले नै निर्माण प्रक्रिया आजको अवस्थासम्म आइपुगेको छ।
सुरुवाती दिनमा अलिकति कठिन नै थियो, किनभने यसको अवधारणा बुझाउनका लागि, सबै माझ प्रस्ट्याउनका लागि निकै गाह्रो पनि थियो, किनभने यो जनस्तरबाट बन्दै थियो। निकै धेरै रकम चाहिँ खर्चिनु पर्नेछ, 3 अर्बभन्दा माथिको रकम खर्चिएर चाहिँ स्टेडियम जनताको सहयोगमा बन्ने भन्दाखेरि केही महानुभावहरूले चाहिँ यो सरकारले गर्ने काम हो, यसमा किन सहायता गर्ने, केही प्रतिक्रियाहरू पनि आए। ती प्रतिक्रियाहरू सकारात्मक प्रतिक्रिया नै थिए, किनभनेदेखि यत्रो ठुलो संरचना बन्दैछ, व्यक्तिको तर्फबाट संस्थागत हिसाबमा चाहिँ पहल कदमी लिएर अगाडि बढिरहँदाखेरि आफैमा पनि च्यालेन्ज थियो र सुरुमा केही असजिला भए र निर्माणको लागि जब हामी डिपिआर तयार पार्ने भनेर अगाडि बढ्यौँ, केही समय हामी रोकिनु पनि पर्यो विभिन्न कारणले गर्दाखेरि। ती सबै च्यालेन्ज चुनौतीलाई चाहिँ सामना गर्दै हामी अगाडि बढ्यौँ।
जनस्तरबाट बन्ने स्टेडियम मनसँग मन जोडिएर नै बन्ने सीताराम कट्टेलको बुझाइ छ। यो बुझाइ उनको मात्र होइन, सिङ्गो नेपाल र नेपाली क्रिकेटका समर्थकको पनि हो। नेपाली क्रिकेट र यसको भविष्य जोडिएको मैदान चाँडै नै बन्ने र नेपाली क्रिकेटमा यसले ठूलो टेवा पुर्याउनेमा हामी सबै पनि विश्वस्त छौँ।
उहाँहरूलाई सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु, किनभनेदेखि उहाँहरूले मनैदेखि हामीलाई सपोर्ट गर्नुभएको छ, चासो राखिदिनु भएको छ। चासो राख्नु सबभन्दा ठुलो कुरा हो। मन दिनुभएको छ। विशेष गरी यो स्टेडियम बन्ने भनेको मनसँग मन जोडेर नै हो। सबै मनहरू जोड्न सकेको खण्डमा यो सफलताको पाइलातर्फ अगाडि बढ्छ र हामीले गत साउनबाट 18 महिनामा सम्पन्न गर्ने भन्ने हामीले टार्गेट राखेका छौँ। स्रोत व्यवस्थापन भयो र भोलिका दिनमा कुनै पनि विषम परिस्थिति आएन यदि भनेदेखि सो समयमा यो सम्पन्न हुन्छ।